दृश्य तपाईले देख्न सक्नुहुन्छ। यो चाहिँ पुरा भाँचेको छ यहाँनिर, यस्तै देख्न सकिन्छ। यो बारी पुरै लगभग एउटो मकै चाहिँ ठाडो नभएको अवस्था छ। यसमा चाहिँ हाम्रो सम्बन्धित पालिका अनि वडाले चाहिँ यसलाई केही गर्नेछ भन्ने मैले आश गरेको छु। बिहान म उठेर, म चाहिँ आज बिहान उठेर बारीको निरीक्षण गर्न जाँदै थिएँ। हिजो राति ठुलो हावा र पानी आएको कारणले बारीमा आउँदाखेरिमा चाहिँ बारीको हालत म तपाईँहरूलाई देखाउँदैछु। यहाँनिर बारीको हालत यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर बारीको हालत यस्तो छ, काली लागेको दृश्य छ यहाँनिर। यसरी तपाईँहरूलाई मैले यहाँनिर देखाउन गइरहेको छु। यहाँनिर हिजो साँझ चाहिँ आएको के अरे पानी लगायत हावाहुरीले तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो बारीको मकै चाहिँ एउटा पनि छैन छ। हेर्नुहोस् ल, यो बारीको दृश्य, यो पुरै रोपाइँ गरे जस्तो सुतेर। ल हेर्नुहोस् ल, यहाँनिर हेर्न सक्नुहुन्छ पुरै बारी चाहिँ यस्तो भएको छ। यहाँनिर यतापट्टि यस्तो छ हैन, अनि यहाँनिर यस्तो छ बारी। यो रुनी हो कि हाँस्ने हो जस्तो बनाएको छ यहाँनिर। हेर्दा यो माथितिरको बारीको हालत पनि त्यस्तै छ। अब चाहिँ हामीलाई चाहिँ केही व्यवस्था हुन्छ कि भन्ने मैले आश गरेको छु। यहाँनिर देख्न सक्नुहुन्छ है, यहाँनिर चाहिँ यो बारीको पाटो पुरै यस्तो खतम भएको छ यहाँनिर। है तपाईहरुलाई मैले देखाउने प्रयास गरेको छु, हेरिदिनु होला। ल यहाँनिर चाहिँ मकै, ल हेर्नुहोस्, यो बारीको पाटो पल्ला छेउदेखि लिएर यतादेखि लिएर हेर्नुहोस् एउटो मकै ठाडो छैन। म अझ त हजुरहरूलाई उताबाट गएर देखाउने कोसिस गर्दैछु। यहाँ मकै ढलेको हुनाले अलि अप्ठ्यारो छ जानलाई। ल हेर्नुहोस्, लगभग बारी चाहिँ पुरै खतमै बनाएको अवस्था छ। यस्तो काली लाग्दो अवस्था छ कि मैले के भन्नु हजुरहरूलाई। यो भिडियो खिच्न पनि मलाई चाहिँ मन लागेको छैन, यस्तो बिजोग बनाएको छ कि। ल हेर्नुहोस्, बिहान बिहानै उठेर बारीमा आउँदाखेरि बारीको हालत यस्तो छ। ल हेर्नुहोस्, बारीको हालत यस्तो छ। बारीको मकै नै छैन कि पुरै घर देखिने भयो कि, देख्न सक्नुहुन्छ। यताबाट यहाँ म बारीको अहिले बिचमा छु। अब यो यतापट्टिको भागनिर देख्दाखेरि यतापट्टि यस्तो छ ढलेर हैन, पुरै ढलेको छ यी, एउटा पनि ठाडो छैन यहाँनिर। अनि तपाईँ यतापट्टि हेर्नुहुन्छ भने यतापट्टि पनि ढलेर यस्तो बिजोग छ। ल हेर्नुहोस्, यहाँ तपाईँहरूलाई म देखाउँदैछु, एकदम क्षति पुऱ्याएको छ हिजो राति चाहिँ आएको पानीले चाहिँ। अब मेरो चाहिँ यहाँ यस्तो बनाएको छ, मेरो लगायत यहाँ माथितिरको बारीको पनि बनाएको छ भने यहाँ तलतिर तल्लो बारीको पनि ढलेको देखिएको छ। तलतिर बारीमा पनि खासै अलि ठाडा पनि देखियो, तर यो मेरो बारीको चाहिँ लगभग पुरै सकियो। के गर्ने, यस्तो हरिबिजोग छ। वर्षभरि दुःख गर्यो गर्यो, अब फल खाने बेलामा अब लगभग पोलेर खाने भइसकेको अवस्था थियो मकैको।
अहिले चाहिँ यो मकैको हालत यस्तो छ। अब हामी कहाँ जाने, कसलाई भन्ने, के गर्ने, अब तपाईँहरू आफै भन्नुहोस् त। ल ल हेर्नुहोस्, यहाँनिर यस्तो छ बिजोग। अब यो किसानको पीडा मर्का अब कसले बुझिदिने, हामी कहाँ गएर चाहिँ हामीले यसको दुखेसो पोख्ने हो भन्ने नै थाहा भएन। अब भिडियो चाहिँ सम्बन्धित ठाउँमा पुगेर, वडा लगायत पालिकामा पुगेर हामी किसानलाई चाहिँ केही राहत चाहिँ उपलब्ध पक्कै पनि हुनेछ भन्ने मैले आश गरेको छु। अब के हुन्छ हेरौँ। भिडियो चाहिँ बनाएको छु। अब सबैले चाहिँ यो भिडियो देखिसकेपछि पक्कै पनि हाम्रा पालिकाका अध्यक्षज्यू लगायत वडाका चाहिँ अध्यक्षज्यूले कतैबाट केही समन्वय गरेर यो किसानलाई जति मर्का पर्न गएको छ, पुरै नभए पनि थोरै धेरै चाहिँ सहयोग चाहिँ मिल्नेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु। बिहान बिहानै म यस्तो दृश्य तपाईँहरूलाई देखाउन गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, हालत यस्तो छ मकैको। लगभग म्याक्सिमम् मान्छेहरूको आज अस्लेवावासी धेरैको चाहिँ मकैमा यस्तै भएको चाहिँ देख्न गइरहेको छु। यहाँ माथि तलतिर पनि यस्तै भइरहेको छ भने माथि माथि पनि यस्तै भइरहेको होला भन्ने मैले गरेको छु। ल हेर्नुहोस्, मेरो मकै चाहिँ लगभग अहिलेलाई चाहिँ अब पोलेर खानलाई पनि अब लगभग समस्या हुने अवस्थामा चाहिँ छ। यस्तो अवस्थामा छ यहाँनिर तपाईँहरूलाई मैले देखाइरहेको छु, हेर्नुहोस्। गुल्मी जिल्ला सत्यवती गाउँपालिका वडा नम्बर 1 अस्लेवामा गए राति चाहिँ भीषण वर्षासहित हावाहुरी आएको हुनाले देख्न सक्नुहुन्छ बारीभरिको मकै को हालत यस्तो भएको छ। यहाँनिर देख्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो ढकाल छविलाल पाण्डेको बारीमा चाहिँ यस्तो छ यहाँनिर। अनि यता तलतिर वेदप्रसाद बाको बारीको पनि यस्तो छ हालत, तपाईँहरूले देख्न सक्नुहुन्छ। हिजोको पानीले बतासले चाहिँ बिजोग बनाएको छ यहाँनिर, यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। काली लागेको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ पुरा भाँचेको छ यहाँनिर, यस्तै देख्न सकिन्छ। यो बारी पुरै लगभग एउटो मकै चाहिँ ठाडो नभएको अवस्था छ। यसमा चाहिँ हाम्रो सम्बन्धित पालिका अनि वडाले चाहिँ यसलाई केही गर्नेछ भन्ने मैले आश गरेको छु। बिहान म उठेर बाहिर निस्किँदाखेरि यो मकैको हालत यस्तो छ, काली लागेको छ। वर्षभरि मिहिनेत गरेर अब फल खाने बेलामा देख्नुहुन्छ पुरै भाँचेको छ, पटक पटक भाँचेको छ पुरै। तपाईँलाई मैले देखाउँदैछु यहाँनिर यस्तो भएको छ, मकै चाहिँ खतम भएको छ यहाँनिर यसरी।